Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नमस्कार, मेरो नाम किरण सिंह बोगटी, मेरो घर कैलाली 9 खैरेला। म चाहिँ अहिले म्याराथन धावक नै भन्नुपर्छ। यसपालिको 13औँ दक्षिण एसियाली खेलको म्याराथनमा म प्रथम भएको थिएँ।
कैलालीबाट कसरी तपाईँ म्याराथनमा आइपुग्नुभयो? यसको आफ्नो चाहिँ सङ्घर्ष होला, यहाँसम्म आइपुग्नका लागि तपाईँले मेहनत पनि गर्नुभयो। तपाईँ त क्लोज क्याम्पमा वैकल्पिक खेलाडीको रूपमा पनि पर्नु भएको थियो, तर तपाईँ नै अहिले 42 किलोमिटरको म्याराथनमा चाहिँ स्वर्ण पदक ल्याउन सफल हुनुभयो।
हजुर,
त्यसमा चाहिँ तपाईँले आफूलाई कसरी उभ्याउनु भयो? त्यहाँसम्म आइपुग्दाखेरिको तपाईँको सङ्घर्षका कथाहरू कसरी?
सङ्घर्ष म 2061 सालमा म सशस्त्र प्रहरी बल नेपालमा जागिरी आबद्ध भएँ। 61 साल भदौमा आबद्ध भएको थिएँ। त्यसपछि 4-5 वर्ष जति नेपालमै म कार्यरत रहेँ। त्यसपछिको मेरो सरुवा भएर म पोखरा कालियागौँ थियो त्यतिखेर। त्यहाँ सरुवा भएपछि मलाई त्यहाँ अलिक खेलकुदको पहिलादेखि अलिक रुचि थियो। अनि खेलकुदमा पनि म कराते सिक्ने भन्ने मेरो सानैदेखिको इच्छा हो। त्यसले गर्दाखेरि म त्यहाँ एक दुईजना साथीहरू खेल्न जानुहुन्थ्यो रङ्गशालामा होइन, उहाँसँग म पनि जानु पाए हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ चासो लागिरहेको थियो। त्यही कुरालाई लिएर मैले एक दिन त्यहाँका एसपी हुनुहुन्थ्यो, कृष्ण भक्त ब्रह्मचारी हुनुहुन्थ्यो एसपी सर, उहाँसँग मैले रिपोर्ट गरेपछि उहाँले मलाई जान दिनुभयो। बिहान एक टाइम 2-3 घन्टा मिलाइदिनु भयो। उहाँसँग जाने, ट्रेनिङ गर्ने, आउने। त्यसपछि उसु खेल्न थालेँ म। उसुमा 2-3 वर्ष गरेपछि अनि त्यसपछि त्यहीँ अलिअलि रनिङ दौड पनि गर्थेँ मैले अलिअलि थोरै केही मात्रामा। अनि उसु खेल्दा खेल्दा वेटको प्रब्लमले गर्दा वेट घटाउँदाखेरि म अलि दौडिन धेरै थालेँ। दौडिँदा दौडिँदा मेरो रनिङ अलिकति बढे जस्तो भयो है। अनि ग्राउन्डमा यस्तो एकचोटि एकजना कृष्ण परियार भन्ने भाइ थियो, ऊ चाहिँ रनिङकै भनेर उसलाई चाहिँ स्पेसली राखेको थियो है, एट्याचमा राखेको थियो। उसले जहिले रनिङ गरिरहेको थियो, म चाहिँ गेम खेल्न भनेर उसु खेल्न भनेर रङ्गशाला जान्थेँ। एक दिन हाम्रो ग्राउन्डमा 3 किलोमिटरको दौड भएको थियो। त्यो दौडमा ऊ दैनिक रनिङ गर्ने मान्छे, म नगर्ने हुँदाखेरि मैले त्यहाँ उसलाई जितेपछि मलाई त्यहाँ पहिलो पुरस्कार भनेको एउटा टी सर्ट र कट्टु मलाई हाम्रो डिएससी दमन थापा सरले, एसपी सर हुनुहुन्थ्यो, उहाँले पुरस्कृत गर्नुभएको थियो। त्यो पुरस्कारले नै मलाई यहाँसम्म सायद पुर्याएको हो जस्तो लाग्छ। किनभने म त्यसपछि रनिङमा अहिले लगाव भयो मेरो, म पनि सक्ने रहेछु रनिङ गर्न भनेर लगाव भयो। म रनिङ बिहान रनिङ पनि गर्ने, उसो पनि खेल्ने। त्यसपछि 2071 सालमा हाम्रो सशस्त्र प्रहरी महानिरीक्षक ट्रफी गर्ने भनेर प्रधान कार्यालयबाट पत्र गएको थियो। त्यसपछि गौणले सिलेक्सन गर्दाखेरि गौणबाट सिलेक्सनमा मै परेको थिएँ। सिलेक्सन परेको थिएँ, म 800 मिटर दौड्ने भनेर सिलेक्सनमा परेको थिएँ। अनि बाहिनीमा सिलेक्सन गर्दाखेरि पनि 800 मिटरमा मै परेँ। क्षेत्रको एजहोलमा आएँ। क्षेत्रबाट सबै क्षेत्र 5वटा त्यतिखेर विकास क्षेत्र थियो हाम्रो, अहिले 7वटा प्रदेशबाट सबैजना आएको थियो। अनि 800 मिटर दौड्दाखेरि यहाँ आएपछि क्षेत्र क्षेत्रको सशस्त्र प्रहरी बल नेपालको विभागीय टोलीबाट खेल्दाखेरि म दोस्रो भएँ 71 सालमा। त्यसपछि फर्केर गएपछि मलाई यसले दौड्न सक्छ भनेर फेरि एट्याचमा राख्यो, बाहिनीमै राख्यो है। बाहिनीमा राखेपछि केही दिनको लागि भनेर हामी बाहिनीमै भलिबल टोली एट्याच थियो, एकजना म मात्रै सिर्फ एट्याचमा बसेको थिएँ, यो दौड्न सक्छ, यसलाई दौडाउनुपर्छ भनेर। 71 साल त्यसपछिको फेरि 72 सालमा आइजी फेरि पुनः हाम्रो सशस्त्र प्रहरी महानिरीक्षक दोस्रो वर्ष ट्रफी भयो होइन। त्यसमा चाहिँ म 10 किलोमिटर मात्रै दौड्नु भनेर आएँ। 10 किलोमिटर खेलेको थिएँ, त्यसमा नि फर्स्ट भइयो है। फर्स्ट भएपछि त्यो वर्ष पनि मलाई बोलाएन, पहिलो वर्ष पनि बोलाएन। अनि तेस्रो 73 सालमा पुनः असोजमा
तपाईँ पहिलो हुँदाखेरि पनि नबोलाउनुको कारण?
त्यतिखेर मेरो कारण के थियो भने म अलि मेरो एजले गर्दाखेरि नबोलाएको हुनसक्छ होइन, त्यही धेरै कुराहरू सुनेको थिएँ, एज क्याटेगोरी राखेको थियो भनेर सुनेको थिएँ। त्यसपछि त्यसले गर्दाखेरि नबोला होला, म 30 कटिसकेको थिएँ, किनभने त्यो 73 सालमा 30 कटिसकेको थिएँ भनेपछि 73 सालमा फेरि पुनः हुँदाखेरि तेस्रो पटकमा 5 किलो 10 किलोमिटर म फेरि खेल्न आएँ त्यही ठाउँबाट। आएपछि त्यो दुईवटै इभेन्टमा मैले जितेँ, पहिलो दोस्रो भएँ। त्यो वर्ष नि मलाई लागेको थियो अब त बोलाउँदैन, किनकि म उमेर धेरै भइसकेको छ होइन, अब त पक्कै बोलाउँदैन भन्ने लागेको थियो। त्यसपछि चाहिँ ठ्याक्कै मलाई चाहिँ मङ्सिरमा यहाँबाट बोलाउने भनेर पत्र गएछ, बोलायो, आएँ। आएपछि 2-4 महिना बसेँ। 2-4 महिनामा हामी अब क्लब बाहिरबाट आएको मान्छे र यहाँ क्लबमा बसेर ट्रेनिङ गरेको मान्छेको त फरक भइ नै हाल्छ होइन, किनकि यहाँको त पर्सनल भइसकेको थियो, सबै नेसनल गेम खेलेका राम्रो खेलाडीहरू थियो, तिनीहरूको अगाडि म चाहिँ नराम्रो नै थिएँ। अनि मलाई अब यसले सक्दैन, 6 महिनापछि यसले सक्दैन, यसलाई पुनः रिटर्न गर्ने भन्ने कुरो पनि चलेको थियो त्यहाँ। त्यो चलेपछि मलाई अलिकति दुःख पनि लागेको थियो। अनि मैले हाम्रो अहिले सशस्त्र प्रहरी महानिरीक्षक हुनुहुन्छ सलेन्द्र सर, त्यति बेला एआइजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, सर मलाई एकचोटि मौका दिनु पऱ्यो, म सकेँ भने एक वर्ष मलाई मौका दिनुहोस्, सकेँ भने म गर्छु, सकेन भने मलाई पठाइदिनुहोस् फिर्ता भनेर भने चाहिँ उहाँले हामीलाई मौका दिनुभयो। अनि बिस्तारै मैले यो खुल्ला इभेन्टहरूमा पनि मेडलहरू ल्याउन थालेँ होइन, दोस्रो तेस्रो स्थानमा आएँ। अनि आठौँ खेल्दाखेरिको मेरो अनुभव के हो भने आठौँमा म तेस्रो भइएको थियो, दोस्रो दुर्गाबहादुर बुढा थियो, प्रथम कृष्ण बस्नेत थियो। दुर्गाबहादुर बुढा इन्डियन आर्मी भएको हुनाले ऊ चाहिँ आएन, क्याम्पमा बसेन होइन। अनि तेस्रो र पहिलो दोस्रो तेस्रो चौथोलाई राख्ने भनेर चारजना राख्ने म्याराथन भनेर क्याम्पबाट के अरे खेलकुद सङ्घ हाम्रो एथलेटिक्स सङ्घबाट पत्र गएको थियो। त्यो पत्रमा तपाईँको वैकल्पिकमा नै थिएँ म, किनभने उसलाई मभन्दा धेरै राम्रो भनेर हुमलालले कुनै पनि न त नेसनल गेम खेलेको थियो न उसले कुनै सिलेक्सन खेलेको थियो होइन, उसलाई राखिएको थियो, उसको अघिल्लो वर्षको टाइमिङ राम्रो भनेर राखिएको थियो। अनि त्यसपछि बोलाएको 15 दिनमा मेरो हाम्रो चाहिँ सिलेक्सन गरायो। यहाँ सिलेक्सन गराएपछि त्यति बेला नि म तेस्रो नै भएँ, फेरि वैकल्पिकमा परेको थिएँ है। वैकल्पिकमा परिसकेपछि फेरि राख्ने भने चाहिँ अब ल त भनेपछि फेरि चारैजना बस्यौँ दोस्रोमा पनि। अनि फाइनल सिलेक्सनको बेला के भयो भने कृष्ण बस्नेत नेपाल आर्मीबाट अल आर्मीको गेम खेल्ने भनेर चाइना जानुभयो होइन, उहाँ चाहिँ चाइना जानुभयो, उहाँको उहीँको टाइम लिने भनेर भन्यो यहाँबाट है। अनि यहाँ कृष्ण के अरे हुमलाल श्रेष्ठ, नवराज साउद अनि हामी तिनजनाको चाहिँ सिलेक्सन भयो। त्यो सिलेक्सनमा मैले बेटर गरेँ, धेरै राम्रो गरेँ। राम्रो गरेपछि अब दोस्रोमा पऱ्यो। दोस्रो परेपछि अनि म फर्स्ट भएपछि हुमलाल सेकेन्ड भयो, नवराज साउद तेस्रो भयो। अब मलाई र कृष्ण दाईको टाइमिङ चाहिँ लगभग लगभग नजिक आइसकेको थियो, हामी उसको मेरो एकदम थियो। त्यसपछि चाहिँ म लगभग वैकल्पिक भन्दा अब दोस्रोमा बसेको थिएँ। कृष्ण बस्नेतले चाइनाबाट आएपछि नखेल्ने भन्ने कुरा गरेको थियो।
किन नखेला कृष्ण बस्नेत?
कृष्ण बस्नेत पहिला चाहिँ उसको मनस्थिति के हो भने मैले म्याराथन एक महिनामा दुईवटा म्याराथन खेल्न सक्दैन भन्ने उसले आफै भनेको हो होइन। त्यो भनेपछि नखेल्ने भन्ने कुरा थियो। गुरुले उसलाई सम्झाएपछि उसले खेल्न मन तयार भएको थियो। त्यसपछि बिचमा तिहारको बेला उसको आमाको निधन भयो। त्यसपछि चाहिँ उसले पूर्ण रूपमा नखेल्ने भन्ने
यो कसरी तयारी गर्नुपर्ने रहेछ म्याराथनमा दौड्नका लागि?
म्याराथन दौड्नलाई सानो सानो तयारीले चाहिँ नसकिने रहेछ, किनभने मैले पनि हुन त म नयाँ नै हो म्याराथनमा, मभन्दा दसौँ वर्ष पहिला खेलेका, 15 वर्ष पहिला खेलेको हुमला श्रेष्ठले मभन्दा 15 वर्ष पहिला नै सुरु गरेको उसले दौड्न। ऊ धेरै पहिलादेखिको पुरानो खेलाडी, कृष्ण बस्नेत पुरानै। मेरो म्याराथनमा लागेको 2073मा मैले पोखरामा म्याराथन भएको थियो, त्यहाँ खेल्दाखेरि तपाईँको 2 घन्टा 40 मिनट लगाएर पार गरेको थिएँ त्यति बेला। त्यो टाइम र अहिलेको टाइम हेर्ने हो भने मैले धेरै दुःखहरू गरेँ बिचमा, पानी भनेन, घाम भनेन, भोक तिर्खाहरू सबै केही नभनिकन म यसैमा लागिरहेको थिएँ, किनभने मेरो नसा जस्तो भइरहेको थियो यो दौड्ने खेलकुद। त्यसले गर्दाखेरि मैले
यो खेलाडीहरूलाई विभाग चाहिँ किन चाहिन्छ?
हामीलाई विभाग किन चाहिन्छ भन्दाखेरि अब सबै कुराहरू नेपाल सरकारले नै, हामी त बाहिरको यदि खेलाडी हो भने त उसलाई जति बेला क्याम्प राख्छ त्यति बेला मात्र नै पाउने हो नि त उसले त खाने सुविधाहरू। हामीलाई त विभागले तलब आउँछ, हाम्रो रासन आउँछ, त्यसबाट हामीले आर्थिक सबै चिजहरू मेन्टेन गर्न सक्छौँ, जुत्ता खानेकुराहरू त्यहाँ आउँछ। कुनै अब बाहिर पब्लिक भयो भने त त्यहाँ उसलाई बस्न, काठमाडौँमा आएर बस्न खान गाह्रो छ। त्यसले गर्दाखेरि हामीलाई विभागको खाँचो त्यतिखेरको हो।
यो किरण सिंह बोगटी भनेर जुन म्याराथनमा स्वर्ण पदक जितिसकेपछि एक्कासी चर्चामा आयो, कस्तो लाग्दो रहेछ त्यति बेला चाहिँ? के सम्झिनु भयो?
त्यति बेला नै अब त्यति बेला मैले के सम्झेको थिएँ भने सर्वप्रथम मैले आफ्नो आमालाई सम्झेको थिएँ, किनभने उहाँले मलाई जन्म दिनुभएको थियो होइन। सायद उहाँ भएको भए अहिले धेरै खुसी हुनुहुन्थ्यो होला होइन। त्यसपछि मेरो गुरुहरू उहाँहरूले पनि राम्रो सपोर्ट गर्नुभएको हो। अनि त्यसपछि एउटा नेपाल आमाको झन्डा बोकेर मैले काँधमा बोक्दाखेरि मैले नेपाल नै बोकेँ जस्तो लाग्यो मलाई, त्यस्तो गौरव भयो थियो।
अहिले पनि आँखा रसाउँछ?
खुसी।
खुसी। यो स्टार्टिङ गर्दा चाहिँ कस्तो थियो? त्यो म्याराथनको स्टार्टिङ गर्दा तपाईँले के सोच्नु भएको थियो?
म्याराथनको स्टार्टिङ भन्दा नि मैले अघिल्लो दिन नै मेरो प्लानिङ थियो सर। मैले के प्लानिङ गरेको थिएँ भने कि म पहिलो हुन्छु कि मेरो पुरै बिग्रिन्छ।
भन्ने मेरो सोचै त्यही थियो। यदि कोही आए अवश्य 400 मिटर दौड्यो, एक राउन्ड रङ्गशाला लाउने बित्तिकै मेरो पछाडि कसैले आउनै मानेन। किन आउनु मानेन भने उनीहरूले मलाई नयाँ खेलाडी सोचे, उनीहरूले मलाई हेपे जस्तो भयो त्यहाँनिर, किनभने म नयाँ थिएँ, उनीहरूले मलाई पत्याएनन्। त्यही नपत्याएको, उनले नपत्याउनु नै उनीहरूको दुर्भाग्य हो, मेरो चाहिँ भाग्य त्यही हो।
कति बेला चाहिँ तपाईँले मैले गोल्ड जितेँ भन्ने लाग्यो, कहाँ पुगिसकेपछि?
जब मैले समथिङ 30 किलोमिटर क्रस गरेपछि अब चाहिँ मलाई भेट्दैन भन्ने मलाई कन्फिडेन्स भइसक्यो, किनकि उनीहरूको मेरो 5-7 मिनटको ग्याप भइसकेको थियो। म अब जति गरे पनि म यो मेन्टेन गर्न सक्छु, गोल्ड मेडल जित्छु भन्ने
एकजना धावकका लागि डाइट चाहिँ के हो?
डाइट चाहिँ हामीले अब के हो भन्दा पनि अब हामीले
हामी त चना खाएर मात्रै दौडिरहन्छौँ, चना र अन्डा।
चना, हामीलाई धेरै चिजको आवश्यक पर्दो रहेछ। त्यसमा डाइट भन्दाखेरि तपाईँको प्रोटिनदेखि लिएर भिटामिनहरू अनि सबै चिजको आवश्यक पर्छ। मिलाएर खान सक्यो भने राम्रो हुन्छ। यदि त्यति सबै मिलाउन सक्यो भने चाहिँ म्याराथन धावक चाहिँ नहुँदो रहेछ। यो कुराहरू मैले आफैलाई गरिसकेको छु। मैले धेरै कुराहरू हेरेँ, मैले आफूलाई आफै सर्च गरेर म 1-2 वर्ष अगाडि मलाई ग्यास्ट्रिकको बिरामी थियो, ग्यास्ट्रिक बिरामी थियो। म ग्यास्ट्रिक मैले एउटा युट्युबमा हेरेको थिएँ, ग्यास्ट्रिकको औषधि भनेको तपाईँको यो उसको के भन्छ अम्बाको पात भनेर मैले सुनेको थिएँ। मैले ट्राई गरेँ एकचोटि, त्यो अम्बाको हरियो पातलाई लिएर पानीमा उमाल्ने, दिनकै खाली पेटमा खाने एक एक गिलास। तर त्यसले मेरो निको भयो, त्यसमा मेरो विश्वास थियो होइन, त्यो निको भयो। त्यहाँदेखि मैले अहिले कुनै पनि त्यस्तो समस्या थिएन। डाइट भन्दाखेरि अब हामीले खानुपर्ने केराहरू सबै चिज चाहिन्छ। केरा एउटा दुईवटा केरा एभ्रिडे चाहियो, अन्डाहरू, प्रोटिन पनि चाहियो, भिटामिन पनि चाहियो, सबै।
अहिले विभागमा हुनुहुन्छ, काठमाडौँमा बसाइ छ, डेरामा बसेर विभागको तलबले डेरा भाडा तिरेर तपाईँसँग जिम्मेवारी पनि छ, घरमा श्रीमती हुनुहुन्छ, छोरा हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म्यानेज गर्न सकिन्छ?
हजुर, अहिलेसम्म सकिरहेको छु, किनभने मैले गाह्रो त मलाई गाह्रो नै छ होइन। दुईवटा छोरा पढाउनुपर्छ, श्रीमती, म एकजनाको भरमा मसहित चारजना मैले पालिरहेको छु, मेरो हातमा छ भन्नुपर्छ होइन, किनभने उनीहरूलाई म्यानेज गर्न गाह्रो छ। तर मलाई सबभन्दा खुसी के भने मेरो श्रीमती एकदम अन्डरस्ट्यान्डिङ छ, उसले मलाई धेरै सहयोग गर्छ। कुनै कुराको उसले अब अहिलेसम्म आवश्यकता भए पनि तर उसले मलाई सपोर्ट गर्छ, त्यो चाहिँ चाहियो, यस्तो चाहियो भनेर उसले मलाई अत्याउँदैन होइन, त्यसमा खुसी हुन्छु। अनि बाँकी रह्यो तपाईँको अब जब म्याराथन खेल्दाखेरि आठौँ खेल्दाखेरि मलाई के भएको थियो भने मसँग जुत्ता थिएन, राम्रो जुत्ता थिएन। एकजना मालदिसको केटाहरूले पुरानो जुत्ता मलाई छोडेर गएको थियो, उनीहरूले फाटेको जुत्ता छोडेर जानुभएको थियो। त्यो जुत्तालाई मैले सिलाएर अलिकति लाउने खालको बनाएको थिएँ। त्यो जुत्ता लगाएर मैले म्याराथन दौडेँ। त्यो जुत्ता लगाएर दौडेपछि 30 किलो पुगिसकेपछि मलाई गाह्रो भएको थियो। अनि पछि मैले फिल गरेँ जुत्ता नभएपछि हामीलाई गाह्रो हुँदो रहेछ भनेर। अनि यसो हेरेको थिएँ एकचोटि पत्रिकामा राजेन्द्र भण्डारी सरले के लेख्नु भएको थियो भने खेलाडीको हतियार भनेको जुत्ता हो भनेर लेख्नु भएको थियो। अनि मैले युट्युबहरूमा हेरेँ, राम्रो जुत्ता कसरी ल्याउने त, कोसँग मगाउने भनेर धेरै खोजेँ, धेरै खोजेँ, कुन देशको खेलाडीले के लगाउँदो रहेछ भनेर हेरेँ। अनि त्यो युट्युबमा हेर्दाखेरि त्यो इलिउड किप्चोगेले जुन रेकर्ड गरेको थियो जुत्ता लगाएर, त्यो जुत्ता मेरो नजरमा आयो। मैले यो जुत्ता जसरी पनि खोज्छु भनेर खोज्दा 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 झन्डै 5-7 महिना लाग्यो मलाई त्यो जुत्ता खोज्न। अनि तपाईँको जर्मनमा एकजना हाम्रो बहिनी उतै हुनुहुन्छ, तीर्थ दाइ पनि हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गरेँ। मैले भने यो जुत्ता मलाई जसरी पनि खोजिदिनु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ ठ्याक्क भदौको समथिङ लास्टतिर त्यो जुत्ता पठाइदिनु भयो।
कति पर्दो रहेछ
त्यो जुत्तालाई नेपालमा आएर त्यो सबै गर्दाखेरि चाहिँ 50,000 समथिङ पुग्छ अहिले पुग्छ। त्यहीँ किन्दाखेरि चाहिँ समथिङ 300 युरोसम्म पर्छ तपाईँको।
त्यो जुत्ता किन्न पर्ने? ती कुराहरूमा चाहिँ राज्यले कतिको लगानी गर्छ, विभागले कतिको सहयोग गर्छ?
विभागले हामीलाई सहयोग गरि नै रहेछ, सहयोग गरिरहेछ।